दर्शकवृन्द नमस्कार। कार्यक्रम क्रसबिटमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। यस कार्यक्रममा हामी राजनीतिक बाहेकका विविध विषयवस्तुहरूमा भिन्न अतिथिसँग कुराकानी गर्दै आएका छौँ। यसै क्रममा आज हामी एकजना यस्ता अतिथिसँग कुराकानी गर्दैछौँ जो नबिल ब्याङ्कको सञ्चालक समेत रहिसक्नु भएको छ भने विभिन्न सामाजिक कार्यहरू पनि गरिरहनु भएको छ। उहाँ अहिले अमेरिकामा बसोबास गर्दै आउनुभएको छ र नेपाल आउनुभएको यो सन्दर्भमा हामी उहाँसँग उहाँका समाजसेवा, त्यसै गरेर आम नेपालीको अमेरिका सपना र त्यहाँको रियालिटीमा आधारित रहेर कुराकानी गर्दैछौँ। हाम्रो स्टुडियोमा चाहिँ अहिले अतिथिका रूपमा उपस्थित हुनुहुन्छ समाजसेवी दयाराम अग्रवाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, सब ठिकै छ।
आराम हुनुहुन्छ? अब तपाईँ समाजसेवी पनि एउटा व्यवसायी पनि भनौँ, पहिले अब नबिल ब्याङ्कको सञ्चालक भइसक्नु भएको मान्छे र अहिले तपाईँ अमेरिकामा बसोबास गर्दै हुनुहुन्छ। मैले सुरु चाहिँ यो आम नेपालीको अमेरिका सपनाबाट सुरु गर्न चाहेँ। तपाईँ चाहिँ यो नेपालीहरूको जुन अमेरिका सपना छ नि, यसलाई कसरी बुझ्नुहुन्छ?
कुनै पनि मानिसको अवसरका खोजीमा विदेश जाने अथवा भनौँ अमेरिका बेलायत जहाँसुकै जाने एउटा सपना हेर्नु त स्वाभाविक हो। तपाईँ हामी सबैले नै आफ्नो जीविकोपार्जनको लागि केही न केही सपना देख्छौँ र हेर्नु पनि पर्छ। र अमेरिका जाने सपना चाहिँ मेरो विचारमा धेरैजसो त्यस्ता मान्छेले देखिराखेका हुन्छन् जसलाई चाहिँ त्यहाँको बारेमा केही थाहा हुँदैन, अथवा उसका साथीभाइहरूले जो अमेरिकामा छन् अथवा पुगेर आएका छन् उनीहरूले जुन कुरा गर्छन् त्यसबाट उसको सपना चाहिँ अझ ठुल्ठुलो हुँदै जाने सम्भावना रहन्छ जस्तो मलाई लाग्छ।
महत्त्वकांक्षा बढ्दै जान्छ।
महत्त्वकांक्षा बढ्छ।
तपाईँ अब यो पछिल्लो समय अमेरिका बसिरहँदा तपाईँले नेपालबाट देख्नुभएको अमेरिका र त्यहाँबाट देख्नुभएको अमेरिकामा के भिन्नता पाउनुहुन्छ तपाईँको आफ्नो भोगाइमा चाहिँ?
मैले देख्दाखेरि नेपालमा म अमेरिका नपुगेको अवस्थामा जुन कुराहरू सुन्थेँ र आफू पुगिसकेपछि जे देखेँ त्यसमा धेरै फरकहरू पाएँ, नपाएको होइन। र तर एउटा कुरो के पनि हुन्छ भने जुनसुकै देशमा होस् त्यो देशका आफ्ना विशेषता पनि हुन्छन् र आफै आफ्ना कमी कमजोरीहरू पनि रहन्छन्।
एक्ज्याक्टली। हो।
मैले पाएको अमेरिकाको सबभन्दा ठुलो म व्यक्तिगत मैले भन्नुपर्दाखेरि सामाजिक जीवन चाहिँ छैन, कमी हो त्यो चाहिँ। तर त्यहाँको विशेषता भनेको चाहिँ हरेक व्यक्ति ऊ चाहे जतिसुकै कमाउँछ तर उसको आधारभूत आवश्यकता चाहिँ सरकारले पुरा गरेकै हुन्छ, अथवा भनौँ उसका आधारभूत आवश्यकताहरू पुरा हुन्छन्। त्यो सबभन्दा ठुलो एउटा चाहिँ पोजिटिभ पोइन्ट भन्छु म त्यसलाई चाहिँ।
तपाईँ त नेपालको चल्दो पुर्दो भनौँ, तपाईँ पनि अमेरिका जानुभयो नि,
होइन, अब यसो हो, म चाहिँ भाग्यमा विश्वास गर्ने मान्छे, मलाई समयले त्यहाँ पुऱ्याएको हो। साँच्चै मलाई भित्री रूपमा भन्नुपर्दाखेरि म मनले चाहिँ जान चाहेर म गएको होइन।
तर आजको यङ्स्टरहरूले पनि त्यसै भन्छन्, यहाँ 80 लाख 60 लाख अथवा भनौँ करोडै खर्च गरेर इलिगल बाटोबाट अमेरिका जानेहरू छन्।
यसो छ, अब यो के हुँदो रहेछ भने इलिगल बाटोबाट लानलाई चाहिँ अब मानव तस्करहरू लागेकै हुन्छन्, चाहे त्यो जुनसुकै देशका लागि पनि हुनसक्छ त्यो कुरो। र उनीहरूले जुन तरिकाले मान्छेलाई चाहिँ खालि सकारात्मक कुराहरू मात्र देखाउँछन्, ए होइन सजिलै छ, जान सकिन्छ, एकचोटि तिमी अमेरिका प्रवेश गरिसकेपछि चाहिँ तिमीलाई गाह्रो हुँदैन, त्यहाँ भिजा तिमीले सजिलै पाउँछौ, शरणार्थीका रूपमा आफूलाई डिक्लेयर गर आदि इत्यादि विभिन्न कुराहरू राखेर उसको सपनालाई अझ ठुलो महत्त्वाकांक्षामा बदलिदिन्छ। अनि त्यो भएपछि मान्छेले के भन्ठान्छ भने जति खर्च हुन्छ होस् तर म एकचोटि जान्छु, मेरो भाग्य चाहिँ हेरौँ त के हुँदो रहेछ, टेस्ट गर्छु।
टेस्ट गर्छु।
र त्यसको पछाडि त्योभन्दा नि ठुलो कुरो मैले देखेको चाहिँ अमेरिका अथवा विदेशमा जुनसुकै देश पुगेपछि त्यहाँ चाहिँ अब यहाँकोबाट एकैचोटि चमत्कारै हुन्छ, जादुको छडी नै घुम्छ भन्ने सोच राख्छन् जस्तो मलाई लाग्छ।
तर के हो त वास्तविकता चाहिँ?
वास्तविकतामा म भन्नुपर्दाखेरि अमेरिकाको विशेष कुरा गर्ने हो भने चाहिँ मैले देखेको यदि पढे लेखेका छन्, भर्खरका युवा पिँढीका छन् र उनीहरूले राम्रो डिग्री हासिल गरेका छन् भनेदेखि अमेरिका चाहिँ सम्भावनाको देश हो। त्यहाँ उसले दुःख पाउँदैन, दुःख पाउनु पर्दैन भनौँ, र सहज जीवन बाँच्न सक्छ। होइन, अब जस्तो मेरो उमेरका भनौँ या सामान्य रूपमा खासै पढे लेखेको नभएका मानिसहरूको लागि हो भने धेरै कष्टकर जीवन हो। म मेरो आफ्नो बुझाइमा चाहिँ त्यो हो।
मैले किन अमेरिका अमेरिका भनेर फोकस गरिरहेको छु भने तपाईँ अमेरिका बसोबास गर्ने भएर मैले जोड्न खोजेको। सामान्यतया त्यही देशको जस्तो हालत अन्य देशको पनि छ, खाडी देशको अझै त्योभन्दा बढी होला, तर युरोपियन देशहरू जाने भनेर ठगिनेहरूको पनि सङ्ख्या ठुलो छ र त्यहाँ पुगेर दुःख भोग्ने नेपालीहरूको पनि त्यही छ। के भने सपना ठुलो देख्ने, त्यहाँ गइसके पछाडि चाहिँ दुःख पाउने, आफूले सोचे जस्तो नहुने, तपाईँले भन्नुभयो महत्वकांक्षा ठुलो हुने, रियालिटी त्यो नभएपछि मान्छे फ्रस्ट्रेट हुने, सामाजिक जीवन त त्यहाँ छँदै छैन तपाईँले भन्नुभयो। भलै त्यसका बावजुद पनि केही अवसरहरू छन् जसका कारण नेपालीहरू त्यहाँ गइरहेका छन् होइन। त्यो भएर मैले यसलाई चाहिँ इन the sense अब सामान्यकृत गर्ने हो भने अरू देशको पनि लगभग त्यही हुने भएर तपाईँलाई मैले अमेरिका अलिक जोड्न खोजेँ। त्यहाँ बस्ने नेपालीहरूको अवस्था चाहिँ के हो? ठ्याक्कै तपाईँले सामाजिक अवस्था नेपालीहरूको भन्नुभयो भने कसरी अर्थ्याउनुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
अब अमेरिकाको कुरा गर्नुहुन्छ भने दुई चारवटा सहर छन्, त्यहाँ चाहिँ नेपालीहरू धेरै छन्। तर एउटा कुरो अब कसैले यसलाई अन्यथा चाहिँ नलियोस्, तर मलाई के लाग्छ भने हाम्रो देशबाटै गएका नेपाली भए पनि त्यहाँ पुगेपछि निकै स्वार्थी हुँदो रहेछन्। कसैले कसैको हेल्प गर्न चाहँदैन, धेरै कम हुन्छन्। र त्यसको पछाडिको एउटा ठुलो सोच के हुँदो रहेछ भने मैले दुःख पाएको थिएँ भने यसले पनि त दुःख पाओस् न, हेरोस् न के हुँदो रहेछ जीवन भन्ने पनि हुन्छन्। तर सबै त्यस्ता हुँदैनन्, सहयोगी पनि नहुने चाहिँ होइनन्, हुन्छन्, सहयोगीहरू पनि हुन्छन्। अब मलाई व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले दुःख पाउनै परेन। दुःख पाउनु परेन भन्नाले अब आम्दानी आफ्नो अलग्गै होला, त्यो थोरै अथवा धेरै त्यो आफ्नो ठाउँमा छ, तर कुनै नयाँ ठाउँमा पुगेर तपाईँले चाहिँ त्यहाँ त्यो ठाउँमा बस्न अथवा त्यो ठाउँमा आफूलाई सेटल गर्नको लागि जुन दुःख भोग्नुपर्छ भन्ने सुन्छु म र देख्छु पनि अहिले, त्यस्तो दुःख मैले चाहिँ पाउनु परेन व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि। तर होइन, त्यति सहज जीवन चाहिँ होइन। म एक लाइनमा के भन्न चाहन्छु भने यदि तपाईँ नेपालमा बसेर तपाईँलाई चाहिँ खाना लाउन पुगेको छ भनेदेखि परिवार छोडेर जानेतिर चाहिँ नसोच्दा राम्रो हो जस्तो मलाई लाग्छ। र इलिगल बाटोबाट, अवैध बाटोबाट त जाने सपना नहेर्नुहोस्, म चाहिँ त्यो भन्छु।
त्यो गाह्रो छ।
होइन, त्यो गाह्रो मात्र होइन, भोलि गएर तपाईँ समातिनुभयो भने तपाईँको जीवन खतम हुन्छ र त्यहाँ पुग्नुभन्दा पहिल्यै तपाईँले मृत्युवरण गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। र तपाईँको परिवार तपाईँले छोडेर जानै हुन्छ र अवैध बाटोबाट तपाईँ छिरिहाल्नुभयो भने पनि फर्किने सम्भावना धेरै न्यून रहन्छन्, किनभने अवैध बाटोबाट गइसकेपछि भिजा पाउन गाह्रो छ। त्यो नपाइसकेपछि तपाईँको परिवारले यहाँ खालि तपाईँसँग कुरा गर्ने बाहेक फर्केर चाहिँ यस्ता थुप्रै उदाहरण छन् जुन गए मान्छे 20 वर्ष भइसक्यो फर्केर आएनन्। उसका आफ्ना आफ्ना विभिन्न कारणहरू होलान्, तर त्यो मध्येमा एउटा कारण चाहिँ अवैध बाटोबाट गएकाहरूको लागिको दुःख हो यो।
जस्तो तपाईँले समाजसेवी पनि, तपाईँले समाज बुझ्नु भएको छ, नेपाली समाज, यतिका जोखिमका बीच पनि नेपालीहरू किन जोखिम मोलिरहेका छन्? हाम्रो देश अब बस्न लायक नभएको हो, मान्छेहरूमा फ्रस्ट्रेसन बढेको, अथवा भनौँ यो युवाहरूमा अझ ब्रेन ड्रेनको समस्या भन्छौँ नि हामी, दक्ष जनशक्ति भयो कि उता जाने होइन, दक्षदेखि अदक्ष जनशक्तिसम्म विदेश जान चाहन्छ, त्यो चाहे अमेरिका होस्, युरोपका देश हुन् अथवा खाडी मुलुकहरू हुन्। हाम्रो देश अहिले बस्न नलायकै हुन छोडेको हो, अवस्था त्यो आइसकेको हो।
होइन, अब यो एउटा रियालिटीलाई हामीले मान्नै पर्छ। के भनेदेखि फ्रस्ट्रेसन एक तरिकाले अति बढेको छ। यहाँ पढे लेखेको युवाले पनि काम पाउन त्यति सहज छैन। विदेशको अब अमेरिकाको मलाई सोध्नुहुन्छ भने तपाईँ कलेजबाट पास आउट गर्नुभयो र राम्रो यदि अङ्कले पास आउट हुँदै हुनुहुन्छ भने तपाईँले पास आउट गर्नुभन्दा 6 महिना अगाडि नै तपाईँले चाहिँ जब अप्लाई गरेर तपाईँलाई उसले हायर गरिसकेका हुन्छ। तपाईँको चाहिँ उसको कदर छ भनौँ न एक तरिकाले, मतलब तपाईँको दक्षताको कदर छ। हामी कहाँ यहाँ दक्षताको त्यति कदर छ जस्तो मलाई चाहिँ लाग्दैन।
अस्ति एकजनाले भन्थ्यो मलाई, यदि नेपालीले चाहिँ चाहेको देश जान पाउने र भिसा लाग्ने हो भने देशमा मान्छे रहँदैनन्। तपाईँ यसलाई कसरी बुझ्नुहुन्छ?
यो कुरा त केही वर्षमा यदि यहाँ कुनै ठुलै क्रान्ति भएर ठुलै परिवर्तन नआउने हो भने यो चाहिँ दिन नआउला भन्न सकिँदैन। युवा शक्ति चाहिँ यहाँ नेपालमै रहला भन्ने आशा गर्नु त्यति राम्रो होला जस्तो लाग्दैन। दक्ष युवा शक्ति चाहिँ
त्यो त पासपोर्टको भिडले पनि देखाउँछ नि, होइन?
पासपोर्टको भिडले देखाउँछ। र अहिले त एउटा अचम्म मलाई के लागेको थियो भने अहिले यो एउटा राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य गरिदिएका छन् पासपोर्ट लिनलाई। त्यहाँ तपाईँ जानुहोस् जिल्ला प्रशासन कार्यालयमा, त्यहाँको अवस्था देख्नुभयो भने दयनीय छ। राति 8 बजेबाट लाइन बसेर पनि टोकन बाँड्छन्। मैले बुझ्न नसकेको पासपोर्ट भनेको एउटा इसेन्सियल डकुमेन्ट हो विदेश जानका लागि। त्यो डकुमेन्ट बनाउनको लागि सरकारले पैसा त्यत्रो लिएको छ, भनेपछि त्यो राष्ट्रिय परिचय पत्र बनाउनु सहज गरिदिए त हुन्थ्यो होला नि। दुई चारजनाको मान्छे दक्ष जनशक्ति बढाइदिएर सहज गरिदिने सजिलो हुन्थ्यो कि। तर अब उही अब यसको पछाडिका विभिन्न कारण हुन सक्छन्,
छन्। जनशक्ति व्यवस्थापनको काम होला, बजेटको काम होला, अथवा नयाँ प्र्याक्टिसको कुरा होला, हाम्रा चाहिँ जनशक्ति त्यो अनुसारको अभ्यस्त नभएको कुरा होला, होइन?
त्यो पनि होला। त्यो बाहेक अब धेरै जनशक्ति भयो, सहज काम भयो भने त मान्छेलाई दुःख दिने बाटो पाइएन, त्यो पनि हुनसक्छ। अब म त्यसलाई लामो छलफलमा लानु उचित देख्दिनँ।
अमेरिकामा चाहिँ दुःख दिँदैन रहेछ।
अब मलाई सोध्नुहुन्छ भने म पुगेको, म त्यहाँ भएको अहिले 3 वर्ष भयो, म अहिलेसम्म कुनै पनि सरकारी कार्यालयमा म जानु परेको छैन। अनलाइनबाट सबै काम भएको छ र घरैसम्म कागज आइपुग्छ। कुनै कार्यालयमा पुग्नु पऱ्यो भने पनि 15-20 मिनटमा तपाईँको काम हुन्छ र उनीहरूले 2 हप्तामा तेरो घरमा कागज आउँछ भनेपछि त्यो 2 हप्ताभन्दा पहिले नै मेरो हातमा कागज आइपुगिसकेको हुन्छ, दोहोऱ्याएर फोन गर्न पर्दैन मैले।
हुन त अमेरिका जस्तो नहोला नेपाल, होइन? तर विदेश गइसकेपछि देशप्रति फ्रस्ट्रेसन हुँदै रहेछ है। देशमा आउँछ, मायाले आउँछ नि, एउटा त त्यो साइनो हुन्छ, मानवताको साइनो हुन्छ, समाजको साइनो हुन्छ, संस्कृतिको साइनो हुन्छ। यता आउँदाखेरि ओहो मेरो देश त यस्तो भएछ भन्ने खालको फिल हुन्छ क्यारे है।
त्यो त हुन्छ, त्यो नहुने होइन। मै 50 वर्ष नेपाल बसिसकेको, यहीँ जन्मेको, यहीँ हुर्केको मान्छे अहिले जम्मा 2 वर्षको फरकमा आउँदाखेरि मैले धेरै चिजमा चाहिँ अलिक कता कता आफूलाई मतलब फ्रस्ट्रेसन भएको हो कि अलि चित्त नबुझ्या हो कि, अब त्यसलाई यसरी मान्छेले बुझ्दाखेरि चाहिँ फेरि के बुझ्न सक्छन् भने ठुल्ठुलो कुरा गर्छ यो भन्ने बुझ्लान् होइन।
तर वास्तविकता त त्यही।
वास्तविकता चाहिँ हो, फ्रस्ट्रेट हुन्छन् मान्छे। त्यहाँ गइसकेपछि नफर्किने कारण, विदेश गइसकेपछि नफर्किन चाहने कारण मध्येको एक कारण चाहिँ हो।
त्यो बाहेक जस्तो विदेशमै गएर दक्ष भइसकेर नेपाल आउन त सकिन्थ्यो होला नि, जस्तो पढाइका लागि जान सकियो, अनुभवका लागि जान सकियो, होइन, आउन सकिन्थ्यो होला, त्यो पनि छैन नि त देशमा त।
होइन, पढाइको लागि त्यहाँ गइसकेको मान्छे त फर्किँदैन, त्यसमा कुनै हामीले त्यसलाई दुविधामा राख्नै पर्दैन। किन फर्किँदैन भने उसले जे उसले पढेको छ, जे बुझेको छ, त्यहाँ पढेको जे डिग्री हासिल गरेको छ त्यो अनुसारको उसले यहाँ काम पाउनलाई उसले चप्पल घिसिसकेका हुन्छ, तर उसले त्यो काम पाइरहेको हुँदैन। त्यो भएको कारणले उताबाट यहाँ फर्किने आशा चाहिँ नगरेको राम्रो।
त्यसो भने के कारणले नेपाल चाहिँ यस्तो अवस्था भइरहेको छ कि मान्छे देशमा बस्न चाहँदैनन्, फ्रस्ट्रेसन बढिरहेको छ, यसलाई कसरी सुधार्ने त?
मेरो
त्यसो भए केही उपाय त छ नि त। तपाईँ विदेश गइरहँदा अथवा अमेरिकामा बसिरहँदा हामी त यहाँ यहाँ चुकेका रहेछौँ है भन्ने फिल हुन्छ होला नि तपाईँलाई।
सबभन्दा ठुलो कुरो हामी कहाँ उद्योग धन्दा व्यापार व्यवसाय जो गरी बसेका छन् र यहाँ एक तरिकाले मैले भन्नुपर्दाखेरि सरकारी संयन्त्रमा जसरी हुन्छ मान्छेलाई दुःख दिने प्रवृत्ति छ। अब त्यो यो चिजलाई पनि फेरि कसैले नकारात्मक रूपमा विश्लेषण गर्ला। जबसम्म हामी सकारात्मक सोच लिएर अगाडि बढ्दैनौँ र जनताको काम चाहिँ समाधान गरिदिने, त्यसलाई समस्याको रूपमा नदेखाएर समाधान गरिदिनेतिर जाने हो भने त्यसले धेरै ठुलो परिवर्तन ल्याउँछ जस्तो मलाई लाग्छ।
तर समस्या नि सर, जस्तो तपाईँहरू जस्तो मान्छे जो जानुहुन्छ उहाँ गएर तपाईँहरूले यो फिल गर्नुहुन्छ, यो खराबी रहेछ देशमा, यो परिवर्तन हुनु पर्यो, तर त्यही मान्छे फर्किँदैन होइन। यहाँ विशिष्ट जो मान्छे बन्छ, जो आफूलाई चाहिँ दक्ष बनाउँछ, ऊ फेरि त्यहीँ जान्छ। यो त फेरि उही खोला पारी बसेर पुल हाल्न पाए हुन्थ्यो जस्तो मात्रै, वास्तविकता त त्यो छ नि त।
तपाईँले भनेको कुरो बिल्कुल सही हो कि उता दक्षता हासिल गरिसकेपछि अथवा उता कुरा बुझेपछि यहाँ आएर त्यो परिवर्तन गर्न खोजेदेखि हुन्थ्यो नि भन्ने कुरा सही हो, तर त्यो एक्लो व्यक्तिले गरेर सम्भवै छैन कि। पुरै व्यवस्थाको स्थिति यस्तो छ कि तपाईँ त्यहाँ छिर्नुभयो भने त्यो एउटा पोखरीभित्रको एउटा सफा माछाले त्यो बिग्रिया पोखरी कहिले पनि सफा गर्न सक्दैन। स्थिति त्यो छ हामी कहाँ। यदि सबैले त्यसरी सोचिदिने हो, सब मुख्य कुरो सरकारले साथ दिइदिने हो भनेदेखि परिवर्तन गर्न गाह्रो चाहिँ होइन। मैले मेरो बुझाइले त्यो भन्छ।
सुरुवात त मबाट हुनुपर्छ होला नि त फेरि।
सुरुवात मबाट हुनुपर्छ, बिल्कुल सही कुरा हो, तर सुरुवात गर्नलाई मैले कुनै ठाउँमा प्रयास गरेँ भने त्यो प्रयासलाई चाहिँ साथ दिने मान्छे त हुन पर्यो नि। यहाँ त पहिलो खुड्किलोमा नै तपाईँलाई कसरी लडाउने भन्ने मात्रै सोचमा रहन्छु, समस्या त्यो
साथ दिँदैनन् भन्ने कुरा तपाईँको?
हो।
नेपाली समाज त्यस्तो कि हाम्रो प्रवृत्ति त्यस्तो?
समाज त्यस्तो कहिले पनि होइन, त्यो हाम्रो प्रवृत्ति बिग्रिएर गएको हो। त्यो छिटै धनी हुनु परेको छ सबैलाई, सकेसम्म जति सकिन्छ पैसा बटुल्नु परेको छ, व्यक्तिगत रूपमा बटुल्नु परेको छ, देशका लागि होइन। तर देशका लागि केही गर्छु भन्ने मान्छेले फेरि मौका पाएका छैन। अवस्था चाहिँ मेरो विचार, मेरो बुझाइ चाहिँ त्यो
तर यहाँ त गर्छु भन्नेहरू नै विदेश जान बाध्य बनेका छन् नि त।
हो। मैले भने नि, जस्तो एउटा तपाईँलाई म उदाहरण दिन्छु, मैले एकचोटि पहिला पनि दिएको थिएँ। एकजना डक्टरेट गरेका अमेरिकाबाट नेपाल आएका थिए कि होइन अब म नेपाल फर्किन्छु। उहाँले चाहिँ आफ्नो के भन्छ जागिर माग्न जाँदाखेरि उहाँसँग 50 लाख रुपियाँ चाहिँ अन्डर टेबल मागियो। त्यो फ्रस्ट्रेसनलाई मैले के कसरी त्यसलाई विश्लेषण गर्ने भनेपछि ऊ त्यस्तो दक्ष मान्छे फर्किने कि यहाँ बसेर उसले चाहिँ अझै पनि कसैको चाहिँ नेताहरूको चाहिँ चाकरी गरेर बस्ने कुरा त्यो हो नि।
अनि एक दिन न एक दिन त कुनै पनि कुराको अन्त्य हुन्छ अथवा समाधान निक्लिन्छ। तपाईँले भन्नुभयो कि क्रान्ति नै हुनुपर्छ कि चाहिँ व्यापक परिवर्तन भएपछि मान्छे आउला, नत्र भने यो क्रम बढिरहन्छ भनी भन्नुभयो होइन। र अहिले पनि गाउँतिर हेर्ने हो भनेदेखि एउटा जनशक्ति छैन देशमा होइन। सहरकै कुरा गर्नुहुन्छ भनेदेखि ठुला देशहरूमा अथवा विकसित भनिएकामा जालान्, गाउँतिरका खाडी जालान्, जनशक्ति अभाव छैन। यसले त हाम्रो समाजको त एकदम विद्रूप पक्षको उजागर गरिरहेको छ नि त, उदाहरण दिइरहेको छ नि त, होइन र?
यसको यसो भयो नि त, हाम्रो चाहिँ सरकारी संयन्त्र भन्नुहोस् या बजेटको, अब म प्रतिशत यति नै भनेर त म भन्न सक्दिनँ, रेमिटेन्सबाट देश चलेको छ। रेमिटेन्सबाट देश किन चलेको छ त? त्यो बाहिर गएकाले पैसा पठाएर चल्या हो त्यो। भनेपछि हामी कहाँ मान्यतै कस्तो स्थापित भइसक्यो भने विदेश जाउन्, त्यहाँबाट पैसा कमाएर यहाँ पठाउन्, अनि त्यहाँ यहाँ जुन रजाइ गर्न खोजेका छन् उनीहरूलाई मोज भइरहेको छ। उनीहरू चाहँदै चाहन्नन् कि यिनीहरू आएर यहाँ केही गरून् भन्ने। अहिले व्यवस्था के हो, हाम्रो देशमा परिवर्तन नभए हो र? पछिल्लो 50 वर्षमा व्यवस्थाहरू त परिवर्तन भए त। हामीले धेरै आशा गरेका थियौँ त व्यवस्थाबाट, खोइ त अनि के चाहिँ परिवर्तन पायौँ त? मैले त देख्दिनँ त्यस्तो कुनै ठुलै क्रान्ति नै भइसकेका खालको परिवर्तन त म देख्दिनँ। भ्रष्टाचार बढेकै छ, रोजगारीका अवसरहरू झन् घट्दै गएका छन्, खोइ त अब कहाँबाट भन्ने मैले त्यो?
कुरा त तपाईँसँग एकदम लामो गर्न मन थियो, अझै गर्ने थियो, तर हामीसँग समयको पाबन्दी छ, हामी अन्त्य अन्त्यतिर छौँ। अब तपाईँ चाहिँ एउटा समाजसेवीको हिसाबले होइन, र यो देश बुझिसकेर तपाईँ उहाँ गएर पनि अनुभव गरिरहेको हिसाबले, र पूर्व तपाईँ अब एउटा ठुलो संस्था हाँकिरहेको व्यक्ति, अन्त्यमा गएर तपाईँ पनि अमेरिका जानुभयो, युवालाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
म एउटै कुरा भन्छु, यदि सक्नुहुन्छ भने विदेश गएर शिक्षा हासिल त गर्नुहोस्, र शिक्षा हासिल गरिसकेपछि देशमा आएर केही गर्ने प्रयास एकचोटि त गरी हेरौँ, कमसेकम सायद सफलता मिल्छ होला। र भोलिका दिनमा त्यस्तै युवाहरूको जमातले बिस्तार केही न केही परिवर्तन ल्याउला भन्ने आशा चाहिँ गर्न सक्छु।
हस्, समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
दर्शकबिन, आजको क्रसबिट यति नै। आज हामीले कुराकानी गऱ्यौँ समाजसेवी दयाराम अग्रवालसँग, उहाँको अमेरिका बसाई र आम युवाले के सोच्छन्, उनीहरूको महत्वकाङ्क्षा कहाँसम्म छ र अमेरिकाको सपना र वास्तविकता के हो, यी र यस्तै विषयलाई आज हामीले समेट्ने प्रयास गऱ्यौँ। अर्को अङ्कमा फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।